तपाईलाई थाहा छ, हामी जिन्दगीमा एक पटक नभएर दुई पटक मर्छौँ। एक्चुअली दुई पटक मात्रै होइन, लाखौँ पटक मरिरहेका हुन्छौँ, तर इमेजिनेसनमा, रियालिटीमा होइन। मानौ तपाईँ आफ्नो कोठाको बेडमा आनन्दले पल्टिरहनु भएको छ, तपाईँ आराम गरिरहनु भएको छ, तपाईँको सिरानीको नजिकै एउटा फोन राख्नु भएको छ र त्यो फोनमा तपाईँलाई एकदमै मनपर्ने मिठो गीत बजिरहेको छ होला, नारायण गोपालको गीत बजिरहेको होला। त्यो गीत बजिरहेको बेलामा तपाईँलाई एकदमै आराम मिलिरहेको छ, तपाईँ मेन्टल्ली एकदमै शान्त हुनुहुन्छ। त्यतिकैमा तपाईँको फोनमा एउटा मेसेज आउँछ। त्यो मेसेज आएपछि तपाईँले अलिकति तन्किएर त्यो फोन तान्नुहुन्छ अनि मेसेजमा यसो हेर्नुहुन्छ, फोनमा तपाईँको साथीको मेसेज रहेको हुन्छ अनि मेसेजमा लेखिएको छ, भोलि हाम्रो एक्जामको रिजल्ट आउँदैछ है। यति पढ्ने बित्तिकै तपाईँलाई एकदमै तनाव फिल हुन थाल्छ, तपाईँको शरीर तात्छ, तपाईँको दिमागमा अनेकौँ कुराहरू खेल्न थाल्छन्, तपाईँलाई लाग्न थाल्छ कि ओहो म फेल भएँ कि, मैले फेल भएँ भने त के गर्ने होला, म परिवारलाई कसरी मुख देखाउने होला, मेरो साथीभाइको अगाडि म कसरी चाहिँ कुरा गर्ने होला, मेरो करियर त एकदमै खत्तमै हुने भयो, अब के गर्ने होला भनेर अनेक कुराहरू, आवश्यक अनावश्यक सबै कुराहरू सोचेर तपाईँ तनाव लिन थाल्नुहुन्छ। तपाईँको निधारबाट चिटचिट पसिना आउन थाल्छ, अब तपाईँ बिरामी जस्तो हुन थाल्नुहुन्छ। तर इन रियालिटीमा तपाईँको रिजल्ट आएकै छैन। तपाईँको रिजल्ट आएको समाचारले मात्रै पनि तपाईँ आफ्नो इमेजिनेसनमा चाहिँ एकदमै धेरैचोटि तडपिसक्नुभयो। मैले भन्न खोजेको चाहिँ के हो भने हामी वर्तमानमा भन्दा पनि भविष्यलाई लिएर एकदमै धेरै चिन्तित हुन्छौँ, एकदमै धेरै तनाव लिन्छौँ र वर्तमानमा बाँच्न बिर्सिन्छौँ। यसरी हामीले ओभर थिङ्किङ गरिराख्ने हो भने हाम्रो दैनिकी एकदमै नाजुक बन्न जान्छ, हामी एकदमै धेरै बिरामी जस्तो हुन्छौँ। हरेक सानो सानो कुरालाई पनि हाम्रो इमेजिनेसनले एकदम ठुलो बनाइदिन्छ र हामी त्यसमै रुमल्लिएर आफूले आफूलाई दिनौँ मारिरहेका हुन्छौँ। त्यही भएर भनेको हामी जिन्दगीमा एकचोटि नभएर लाखौँचोटि मरिरहेका हुन्छौँ। सो तपाईँको पनि यस्तै ओभर थिङ्किङ गर्ने, इमेजिनेसनमा तपाईँ एकदमै तडपिने बानी व्यवहार छ भनेदेखि चाहिँ त्यसलाई बिस्तारै घटाउँदै लानुहोस्, वर्तमानमा बाँच्नुहोस्, भविष्यको बारेमा सोच्न छोडिदिनुहोस्। किनभनेदेखि यदि तपाईँको वर्तमान एकदमै राम्रो भयो भने भविष्य अटोमेटिक तरिकाले राम्रो हुन जान्छ, किनभने वर्तमान नै कुनै न कुनै रूपमा भविष्य हो।